अनि यत्रो धेरै धेरै त पकाउनु पर्दैन नि।
कति पकाउँछ?
त्यो धेरै नपकाउनु, यति।
यतिको चाहिँ
तिनीहरूले धेरै खाँदैन। यो सलोमीको हिजोकै बाँकी छ त। Chicken and
तपाईँले त्यो corn starch, capsicum and this
chicken and capsicum and लाम्चो खोर्सानी, big chilli.
pepper, long लिन्छ होइन, यसलाई पेपर भन्छ होला त्यो। बेल पेपर यो क्याप्सिकमकै दाजुभाइ हो यो कि यो पनि।
यो क्याप्सिकमको दाजुभाइ।
यो क्याप्सिकमकै दाजुभाइ।
यो भाइ हो कि दाइ हो त त्यो चाहिँ?
यो चाहिँ दाइ हो नि, यो चाहिँ दाजु भाइ।
यो चाहिँ दाइ, यो चाहिँ भाइ, एउटै प्रजातिका हुन् यिनीहरू, क्याप्सिकम र यो लाम्चे खोर्सानी। यसलाई नुन पानी हालेर गर्नुपर्छ। अब धेरै अब भिजाएर त्यसपछि अब म्याक्सिमम् लसुन ससुन मिसाएर, किन त्यो यो अविषादी धेरै करानको मान्छेलाई अब विभिन्न प्रकारको रोग लाग्ने, क्यान्सर लाग्ने अन्य कुराहरू भइरहेको देखिन्छ होइन। यी सब खानेकुराले त हो नि। त्यसैले खानेकुरालाई अलिकति हिफाजत गरेर राम्ररी खानु पर्यो। लसुन केलाउने हो अब। यता यो पाक्दैछ। यो हिजोदेखि मेरिनेट गरेको, अब यसलाई टुक्रा टाक्री पारेर खाने। सलोमी पनि मिसाउने कि होइन?
अहिले गर्नु पर्छ कि अहिले पकाउने बेलामा हुँदैन।
यसलाई यसरी ताक्ने हो गाइस हो। ए कुले आयो।
आयो।
लसुन कम भएन।
कति खानु त सिँगै डल्लै के भएको यो?
के हो अचेलको प्याजहरू है, यस्तो बिच बिचमा यस्तो भएको आउँछ। के हो, बिग्रेको कुहिएको के हो यो?
खै के हो त्यो उसमा बोरामा राख्छ कि ओस लाग्छ बोरामा राखेर।
कुहिएको होला। अब यो प्याज महँगो हुने समय आयो। अब ठ्याक्कै कुन बेला सर्टेज हुन्छ यो प्याज? सबै इन्डियाबाट आउने हो, नेपालमा उत्पादन गर्दैन, त्यो भएर पनि। त्यसको भित्र पनि के छ हो
छैन छैन,
होइन? हे साथीभाइ हो, आज यस्तो हुँदैछ। अब के हो, पाक्यो राम्ररी?
पाक्दैछ।
यसलाई अझै काटेर पिस गर्नुपर्छ निकालेर कि के?
त्यतिकै सिँगै सिँगै हालिदिउँ न है, हुँदैन? सिँगै सिँगै छ।
उसको चाहिँ त्यही
हुन्न, यो त्यति साह्रो खाँदा।
के फत्ते गरेर प्लास्टिक गर्नु पर्ला भयो भने। बोइल्ड प्लान्ट हो गाइस, मुला रेडिस ठाउँमा ठाउँ।
लसुन, गार्लिक,
चिल्लो अनुहारमा नआओस् भनेर मैले उ हालेको हो क्या।
सेकुवा। पानी परेको परेकै भयो, हिउँ पऱ्यो, अनि त्यो भएर त्यस्तो भयो त्यति बेला।
धेरै पोलेको मासु खान्थ्यो नि त पहिला।
फ्यास भाइ तास।
भात पनि तताइदिइराख्नु पर्ला।
टुई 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 यसरी पकाउने। बेसार, turmeric powder and
जिरा र जिराको धुलो।
masala, jeera, cumin seed powder and salt पनि हाल्नु पर्यो। Salt, you can put salt inside. Then cornflour, के के हो यो? Corn starch, water है।
अलिक ग्रेभी त चाहियो होला नि त होइन?
अब हिट दिनु पऱ्यो होइन अलिक।
चाहिन्छ कि चाहिँदैन?
खै
किनभने त्यो सुकिहाल्छ, पाक्नु पऱ्यो नि।
अब यो आयो
Soya sauce,
soya sauce, के हो यो?
oyster sauce,
Oyster sauce, soya sauce, oyster sauce,
cube स्युब हाल्नु पर्दै पर्दैन।
खै
मरिचको धुलो,
मरिच, pepper powder, black pepper powder,
black pepper. एकछिन पाक्नु पऱ्यो, त्यसपछि मात्रै त्यो हाल्ने।
chicken cube, यो सानो भयो।
सानो पार्ने नै हो कि यो सुक्छ, यो पाक्नु पऱ्यो, सुकिसक्यो नि त्यो। रातो मुला
रेड मुला,
तासेको हो कि बोक्रा मैले, त्यो भएर
मेरोबाट एक टुक्रा झिक्दिउँ त्यसलाई पछि। ल हो गाइस,
भइसक्यो। अब एकछिन 2 मिनट जति, 1-2 मिनट पाकोस्।
अब यो क्याप्सिकम चिकन मिक्स करी,
यो ग्रेभी यसमा लाग्नु पऱ्यो नि चिकनमा, होइन?
ग्रेभी कम भयो जस्तो छ, अझै थप्नु पर्ला जस्तो छ अलिकति।
मैले भनेको त्यो हो। त्यो खानालाई त फेरि गाह्रो हुन्छ होला नि त, होइन?
अलिकति ग्रेभी प्लस गरौँ थोडा
भयो।
हुन्छ। त्यो चिजबिजहरू यो भित्र पस्नु पऱ्यो नि त, मिटभित्र।
लागेछ मैले थोरै हालेँ।
सल्ट फेरि थपियो।
एकछिन छोप्छु ल, यसलाई रस लाग्नु पऱ्यो।
ल अब यसरी how to make capsicum and chicken curry भनेर आज यसरी रेडी भयो। यसरी हेरौँ, ल ग्रेभी सुक्यो।
ग्रेभी त सबै सुक्यो त, हेर्नु त। तपाईँले ठुलो पार्नुभयो अनि
ल ठिक छ गाइस, अब यस्तो भयो ग्रेभी चिकन क्याप्सिकम र यो
पोख्यो अहिले।
अब यसरी सर्भ गर्ने हो। ओके, यो के हो यो मुरै के भन्ने त्यसलाई, मुरै के पो भन्छ भुजा।
भुजा।
You can serve with भुजा।
भुजा मुरै सबै एउटै हुन्छ।
ओके ओके, सो अहिले यसरी यो भुजासँग यो चिकन करी र यो रेडी भयो।
आऊ है केटीहरू, लु आऊ आऊ आऊ।
ओके, आऊ आऊ। So you can make yourself, तपाईँले यसरी आफैले बनाएर मिठो तरकारी क्याप्सिकम र चिकन करी बनाएर खान सक्नुहुन्छ।